सेवक सुरेन्द्र केसी जस्ता मान्छेहरू छन्, उनी त म के अरे पाकिस्तानको समर्थन गर म प्रधानमन्त्री हुन्छु भनेर भन्नुहुन्छ उहाँले। र उहाँहरू जस्तो मान्छेलाई यदि जनताले साथ दिन्छन् भन्ने मलाई पुरा विश्वास छ। तर सुरेन्द्र केसीले त म प्रधानमन्त्री हुन्छु भनेर आइसके नि, म चाहिँ नि बहुदलीय जनवादीको नजिकको मित्र हुँ भनेर चाहिँ अहिले प्रचण्डले भन्न खोजेको देखिन्छ। प्री प्लान तरिकाले आएको मान्छे थियो प्रचण्ड। फेरि चाहिँ श्रीमती लिएर अमेरिका उपचार गर्न जान सक्छन्। प्रचण्ड चाहिँ कतातिर जाने भए त आइजिपी सर्वेन्द्र खनाल भन्ने त्यो सुटेड साइडवाला मान्छे हो। सर्वेन्द्र खनाललाई गिरफ्तार गरिनुपर्छ, होइन भने नेपाललाई खोजेर हिँडेकी रुक्साना भन्ने बुढी आइमाईलाई बन्दुकले गोली ठोकेर मारियो। नेपाली जनता उठ्नु पर्यो एकचोटि। नेपाली जनताले आफ्नो भाग्यको फैसला आफै गर्नु पर्यो। नेकपाभित्र दुई धार छ। अमेरिका इन्डियाले त केपी ओलीलाई समात्यो नि। केपी ओलीको धार भनेको त टनकपुरदेखि नै प्रो इन्डियन धार हो। नेपालको संवेदनशीलताले बुझिदिनुपर्छ। कुन पसिनाबाट आएको रेमिटेन्सले विदेशीहरूका भाडाका टट्टुहरूको सरकार हो जस्तो लाग्छ। देशको सबभन्दा जेठो पार्टी नेपाली काङ्ग्रेस जाँदा पनि तपाईँ मान्छेहरू मलाई देख्यो भने डराउँथे पहिले पहिले।
दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, राष्ट्रवादी चिन्तक एवं वरिष्ठ पत्रकार प्रेम कैदीसँग कुराकानी गर्न गइरहेको छु। कैदी सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
विषय धेरैवटा छन्, कहाँबाट सुरु गरौँ जस्तो मलाई भइराखेको छ। भर्खरै नेकपा मसालका महासचिव मोहन विक्रम सिंहले अमेरिकाले नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्यो र यो नाङ्गो रूपमा हस्तक्षेप गर्यो भनेर विज्ञप्ति जारी गर्नुभएको छ। सँगसँगै स्याल पनि करायो बाख्रो पनि हरायो भने जस्तो अमेरिकी विदेश सहायक मन्त्री एलिस वेल्सले यो मामलामा विषयमा आफ्नो सिनेटमा कुरा पनि उठाइन् भन्ने कुरा आएको छ। यो विषयलाई तपाईँले कसरी हेर्नुहुन्छ? त्यहाँबाट कुरा सुरु गरौँ। किन यो प्राथमिकतामा पर्यो अहिले अमेरिकाका लागि नेपाल? एउटा कुरा, मोहन विक्रम सिंहको विज्ञप्तिले के सन्देश गर्छ र वेल्सको अभिव्यक्तिले के भन्छ, यो समीक्षा गरौँ न कैदीजी।
मोहन विक्रम सिंहको, नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहको वक्तव्य साह्रै कडा वक्तव्य आएको छ। उहाँहरूले अमेरिकी साम्राज्यवादले नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्यो भन्नुभएको छ र यथार्थमा अमेरिकाको सिनेटमा एलिस वेल्सले अब तिब्बतका गतिविधि नेपालमा नियन्त्रण हुने भए चीनको प्रभाव अति बढेर गयो भन्नुभएको छ। र त्यसले एउटा के हो भन्दाखेरि चीन र अमेरिकाको बिचमा जुन एउटा यो विश्वको सबभन्दा एउटा सबै विश्वको एउटा आर्थिक नियन्त्रण गर्ने खालको जुन प्रतिस्पर्धा छ, त्यसले गर्दाखेरि अमेरिका चाहिँ अहिले चीनसँग नेपालको, खास गरी चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणपछि उनीहरू बढी सशङ्कित भएको जस्तो देखिन्छ। र चीन र अमेरिकाको वास्तवमा चाहिँ के छ भन्दाखेरि बिचमा अहिले धेरै नै टकरावहरू भइरहेको छ। र यसमा चाहिँ नेपाललाई जुन तरिकाले चाहिँ इन्भल्भ गर्न खोजिएको छ नि, त्यो चाहिँ अलि ठिक भएन कि भन्ने मेरो धारणा छ। नेपाल एउटा सानो राष्ट्र हो र अमेरिकाले दलाई लामालाई समर्थन गर्ने, तिब्बतको स्वतन्त्रताको लागि काम गर्ने हो भने अमेरिकाले कुनै अरू देश अथवा अमेरिकाभित्रैबाट अथवा युरोपका कुनै देशबाट अथवा भारतबाट त्यो कामहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। नेपाल एउटा सानो देश हो। हामीले चाहिँ एउटा त दलाई लामाको अथवा तिब्बतको स्वतन्त्रताको कुरा गर्न हामीले चाहिँ सुहाउँदैन। नेपालले एउटा बच्चालाई 200 केजीको भारी बोकाए जस्तो कुरो हुन्छ। त्यसैले नेपाल फेरि असंलग्न राष्ट्रको नेता हो। नेपाल फेरि सार्कको एउटा अगुवा हो। अब सार्कमा चीनलाई पर्यवेक्षकको रूपमा नेपालले तानेको छ र चीनको आन्तरिक मामलामा हस्तक्षेप हुने जस्तो कुरा नेपाल मार्फत गरिनु हुँदैन। एक दोस्रो कुरा, दलाई लामाले अलिकति गल्ती गर्नुभएको छ। हालै दलाई लामाले त्यो भन्नुभयो नि, त्यो बुद्ध नेपालमा जन्मेको होइन, बुद्ध चाहिँ त्यति बेलाको विशाल एउटा साम्राज्यको रूपमा रहेको भारतमा जन्मेको भन्ने जस्तो कुरा उहाँले जुन इन्डियनहरूले सिकाएको कुरा बोल्नुभयो। जबकि बुद्ध के अरे दलाई लामा नेपालको कुनै समय जुन जुम्ला साम्राज्य थियो तिनीहरूको मित हो दलाई लामा, तिनीहरूको सहयोगबाट दलाई लामा त्यहाँ तिब्बतमा चाहिँ त्यति शक्तिशाली भएका हुन्। उनीहरूलाई जुम्लाको हिमाल पारीको जुन जडान थियो नि आधा भाग, त्यहाँ चाहिँ कैलाश क्षेत्रमा ती जस्ट दर्शन गर्न, धार्मिक रूपमा तीर्थ गर्न मात्रै अधिकार जुम्लाका महाराज श्री 5 नीलकण्ठ शाहीले पञ्चम दलाई लामालाई दिएका हुन्। तर नेपालीहरू चाहिँ चिसो ठाउँमा जान नसक्ने भएपछि बिस्तारै चाहिँ तिब्बतले त्यो लियो र अहिले त्यो चिनमा छ त्यो भूभाग जडान चाहिँ नेपालको भूभाग जडान। तर त्यो कुरा चाहिँ नि दलाई लामाहरूले त्यो बेइमानी गरेको हुनाले आफ्नो मितसँग बेइमानी गरे, आफ्नो मूल भूमिसँग बेइमानी गरेको हुनाले, आफ्नो संरक्षकसँग बेइमानी गरेको हुनाले दलाई लामा अपदस्थ हुनु परेको हो। अब उनले फेरि गौतम बुद्धको बारेमा नेपालको विरुद्ध उनले चाहिँ जसरी बोलिरहेका छन् नि, यसले गर्दा दलाई लामा अब समाप्त हुन्छन् भन्ने देखिएको छ। जबकि हामी हाम्रा उनी मित हुन्, हामी उनलाई माया गर्छौँ। यहाँ लाखौँ नेपालीहरू उनलाई चाहिँ एउटा चाहिँ आफ्नो धर्मगुरु भनेर आस्था गर्ने नेपालीहरूको सबको हृदयमा उहाँले चोट पुर्याउनु भएको छ। अहिले नेपालीहरू बहुत दुखी छन् दलाई लामाबाट। र दलाई लामाको इस्यु अमेरिकाले टिबेटियनहरूको इस्यु, टिबेट स्वतन्त्रताको इस्यु अन्य देशबाट उठाउनुपर्छ, नेपाललाई त्यसमा संलग्न गराउनु हुँदैन। एउटा यो दुःखद कुरा हो। एलिस वेल्सलाई हाम्रो नेपालको परराष्ट्रका जिम्मेदार अधिकारीहरूले या अमेरिकामा भएका राजदूतले यो कुरा भन्नुपर्छ। दोस्रो कुरा के छ भन्दाखेरि चीन भनेको हाम्रो छिमेकी देश हो र छिमेकी मात्रै होइन, नेपालको मस्टो देउता चीनमा गएर ऊ हान होर्मस्ट टेन्जरका सन्ततिहरू हुन् तिनीहरू। त्यहाँ चाहिँ जो राजा गेसार छ नि, किङ गेसार, गेसारका सन्ततिहरू हुन् तिनीहरू। त्यो गेसार मस्टोको छोरा हो। र अहिले मस्टोको सबभन्दा ठुलो मन्दिर सुल्ते टेङ्ग्री चीनको इनर मङ्गोलियामा छ। र हाम्रा उनीहरू हिन्दूहरू हुन् बेसिकल्ली, र नेपाल हिन्दू राष्ट्रबाट उनीहरू चाहिँ वास्तवमा चाहिँ सियान भन्ने धर्म अथवा सिन्ताओ भन्ने धर्म चाइनिजहरूको मूल धर्म हो। पछि उनीहरू बुद्ध पनि नेपालबाटै गएको हुनाले बुद्धलाई अपनाए उनीहरूले, अथवा भोन्पो नेपालबाट गएका हुन्, भोन धर्मका धर्मगुरु तोन्बा सेराप नेपालबाटै हुम्लामा उनले चाहिँ नि ऊ गरेका छन्। हाम्रो चाहिँ जडानका हुन् उनी, जन्मस्थान जडान हो, उनले चाहिँ नि जागृति पाएको हुम्लामा हो तोन्बा सेरापले। त्यो भोन्पो पनि नेपालकै हो। र धर्मगुरुहरू पैदा हुने नवनाथ 84 सिद्ध शिव ब्रह्मा विष्णु र सम्पूर्ण दुर्गाहरू कहाँ जन्मेका हुन्? कर्णाली खण्डमा जन्मेका हुन्। यो नेपाल गुरुदेश हो नि, यो गुरुदेशको गुरुदेश हो र यही गुरुदेशको शिक्षा मात्रै होइन कि हाम्रै सन्ततिहरू हुन्, चिनियाहरू, जापानिजहरू, कोरियनहरू, अझ अमेरिकाका ती जुन रेड इन्डियन छन् तिनीहरू पनि हाम्रै दाजुभाइहरू हुन्। र एक प्रकारले चाहिँ नि युरोपमा पनि जो हिजो चाहिँ नि केल्टहरू थिए अथवा जो चाहिँ नि ड्रुइड्सहरू छन् ती सब हाम्रै दाजुभाइहरू हुन्। तिनीहरू पनि हाम्रै देवी तारालाई मान्छन् युरोपमा, हाम्रै सूर्य देवताको हामीले जसरी पूजा गर्छौँ उनीहरूले गर्छन्। त्यसैले गर्दाखेरि यो संसारमा यो सबैको एउटा मानव जातिको उत्पत्ति, मानव सभ्यताको उत्पत्ति, मानव धर्मको उत्पत्ति भएको नेपाल, नेपालको आफ्ना छरछिमेकीहरू त्यसमा सबभन्दा नजिकको भरपर्दो छिमेकी भने चीन हो, भरपर्दो छिमेकी भने जापान हो, भरपर्दो छिमेकी भने कोरिया हो। ती राष्ट्रहरूसँग हाम्रो सधैँ निकट सम्बन्ध छ। त्यसैले अहिले नेपालमा चाहिँ चिनिया प्रभाव बढ्यो भने अर्थ के हो? त्यसैले एलिस वेल्सले जुन कुरा अमेरिकाको सिनेटमा भन्नुभयो त्यो कुरा चाहिँ वास्तवमा उहाँले चाहिँ यो नेपाल र चीनको जुन एउटा जुन रगतको नाता छ नि, त्यो नाताबारे चाहिँ उहाँलाई थाहा नभएर उहाँले त्यस्ता कुरा गर्नुभयो। हामीहरू एकै वंशज हौँ, चिनियाहरू र नेपालीहरू, र हामीहरू कुनै इरानबाट आएका आर्य भन्ने बकवास हो त्यो। पश्चिमाहरूको चाहिँ साम्राज्यवादीहरूले, उपनिवेशवादीहरूले बनाएको चाहिँ नक्कली इतिहास हो त्यो। न कुनै मङ्गोलियन छन्, न कुनै आर्य छन्। हामी सब जो छौँ कैलाश कर्णाली खण्डमा जन्मेका, हामीहरू चाहिँ सबै आस्थाले हिन्दू अथवा सिन्धु अथवा सिन्तो अथवा सिन्ताओ, हामीहरूको जति पनि धर्म छ, संस्कृति छ, एकै छ। त्यसैले
कैदीजी, यो कुरा भन्दै गर्दा अमेरिकीहरूको चासो बढ्यो, उनीहरू नेपाललाई गिजोलेर चीनको फ्री तिब्बतको मुभमेन्टलाई अगाडि बढाउन चाहन्छन् र चीनको विकासलाई गिजोल्न चाहन्छन्, त्यसको मोहरा चाहिँ नेपाललाई बनाएर उनीहरू जान खोजिरहेका छन्, त्यो आधारमा यो सक्रियता बढेको छ भन्ने कोणबाट मोहन विक्रम सिंहले विज्ञप्ति जारी गर्नुभयो। हेर्दा त्यस्तो देखिन्छ, यो पाटो एउटा भयो, त्यतातिर गिजोल्नु हुँदैन अमेरिकीहरूको यस्तो सङ्कीर्णता र नेपाल र चीनको एउटा चाहिँ निकटता र सम्बन्धलाई, रगतको सम्बन्धलाई बिथोल्ने काम गर्नु हुँदैन, यो सम्भव पनि छैन भनेर तपाईँले राख्दै गर्दा सत्तामा बसेका पार्टी नेकपाको सरकार छ दुई तिहाई पुग्न पुग दुई तिहाईको, त्यहाँ चाहिँ को कता के हो भन्ने स्पष्ट नीति नै छैन, न सरकारसँग छ, न त सरकारको नेतृत्व गर्ने नेताहरूसँग छ, न पार्टीको नेतृत्व गर्ने पार्टीका नेताहरूसँग छ। यो कसैसँग पनि स्पष्ट दृष्टिकोण र नीति छैन, जसलाई जे मन लाग्यो त्यही बोलिदिएको छ। यो चाहिँ के हो?
होइन, त्यहाँभित्र होइन, त्यहाँभित्र छ अमेरिका।
संवेदनशीलता अमेरिकाको संसदमा उठिसक्यो, तर यहाँ चाहिँ स्पष्टता देखिँदैन, के भएको?
सुन्नुहोस्, होइन, यसमा अमेरिकाको के छ भन्दाखेरि अमेरिकाले नेपाल एउटा सानो मित्र राष्ट्र हो अमेरिकाको। नेपाललाई संयुक्त राष्ट्रसङ्घमा सदस्य बन्नलाई पनि अमेरिकाले नै सहयोग गरेको हो। अमेरिका नेपालको विकासमा धेरै प्रकारको योगदान पनि अमेरिकाले गरेको छ। अमेरिका एकदम हाम्रो कुनै शत्रु राष्ट्र होइन। अमेरिका चाहिँ नि अमेरिकाको कुनै सर्टेन एउटा त्यस्तो भित्र चाइनासँग लड्दाखेरि नेपालको प्यासेज उनीहरूले युज गर्न खोजेको हुनसक्छ, तर त्यो कुरो उनीहरूले गर्नु हुँदैन। नेपाल एउटा सानो देशको, नेपालको संवेदनशीलता बुझिदिनुपर्छ।
होइन, गर्नु हुँदैन भन्ने कुरामा त दुई मत भएन, कैदीजीले भनेको।
अनि दोस्रो मैले के भन्न खोजेँ भने तपाईँको प्रश्न जुन यहाँको नेतृत्वमाथि छ नि, यहाँको नेतृत्वमा के छ भन्दाखेरि अहिले दुई धार छ नेतृत्वमा। नेकपाभित्र दुई धार छ। एउटा धार छ प्रचण्डहरूको, उनीहरू अमेरिका इन्डियासँग चाहिँ खुस छैनन्, किन अमेरिका इन्डियाले त केपी ओलीलाई समात्यो नि, त्यसो भएको हुनाले प्रचण्डले वैकल्पिक धार चाइनाको निकट गए उनी। त्यसरी एकतिर चाइना पक्षमा बोल्ने, एकतिर अमेरिका इन्डिया पक्षमा बोल्ने किसिमको त्यस्ता गतिविधिहरू भएर चाइनिजहरूको चाहिँ नि यो जुन त्यो बिआरआईमा सिग्नेचर गर्ने व्यक्ति चाहिँ नि प्रचण्ड नै हुन् र चाइनिजहरूको जुन एउटा विकासको रणनीति छ त्यसलाई चाहिँ अगाडि ल्याउनुपर्छ, त्यसमा हामी जानुपर्छ र नेपालको उन्नति गर्नुपर्छ भन्ने लाइनमा खुलेर प्रचण्डहरूका मान्छेहरू आएका छन्। यतापट्टि चाहिँ तपाईँको चाहिँ यो केपी ओलीका मान्छेहरू चाहिँ इन्डो पेसिफिक रणनीतिमा जानुपर्छ, जसमा इन्डिया गइरहेको छ, जसमा चाहिँ तपाईँको कोरिया गइरहेको छ अथवा अरू साउथ एसियन कन्ट्रीहरू गइरहेका छन्, त्यसमा जानुपर्छ भन्ने, पाकिस्तान गइरहेको छ, त्यो इजरायल गएको छ, त्यस्तो लाइनमा हामी जानुपर्छ भन्ने एक थरी धार त्यहाँभित्र देखिएको छ। यी पहिलेदेखि यी एउटा चाहिँ केपी ओलीको धार भनेको त टनकपुरदेखि नै प्रो इन्डियन धार हो र उनले अस्ति पनि भर्खरै चुनाव जितेर आए पनि तपाईँको इन्डियालाई चाहिँ नि अरुण 30 वर्षका लागि दिएर आए र अहिले चाहिँ तपाईँको अप्पर कर्णालीको चाहिँ जिएमआरलाई हटाउनु पर्थ्यो, उनीहरू हटाउन सकिरहेका छैनन्। उसले केही नगर्दा म्याद सिद्धिसक्दा पनि उहाँहरूले हटाउन सक्नु भएको छैन। नेपालीहरू आफ्नो पैसाले बनाउन पनि तयार छन् अप्पर कर्णाली, तर उहाँहरू त्यो गर्न सकिराख्नु भएको छैन। इन्डो पेसिफिक धारमा एउटा पक्ष देखा परेको छ। यहाँ काठमाडौँमा शासन गरिराख्नलाई, नेपालमा शासक भइरहनका लागि उनीहरूलाई के चाहिएको छ त? इन्डो पेसिफिक, तपाईँको इन्डिया, अमेरिका वा वेस्टको सपोर्ट लिने काम चाहिँ कसले गरिरहेछ? केपी ओलीहरूले गरिराखेका छन्। त्यसैले त्यो पार्टीभित्र एक प्रकारको चाहिँ तपाईँको अहिले पार्टी नै विघटन हुने स्थिति अवस्थामा बिस्तारै उनीहरूका आफ्ना आफ्ना स्वार्थ, केही स्वार्थले हिजो मिले, अब स्वार्थ के भइरहेछ भने अन्तर्राष्ट्रिय शक्तिहरूमै जुन टकराव छ नि, त्यो टकरावले गर्दाखेरि कसले कसको फेर समातेको छ। अमेरिका र तपाईँको चाइना लड्दाखेरि त चाइनाको फेर समातेको मान्छे पनि त्यसमा चाहिँ तपाईँको रेलिने हो, अमेरिकाको फेर समातेको पनि त ती दुईटा त त्यो लडाइँमा त चाहिँ तपाईँको ती त बाछा पनि त पर्ने भयो नि साँडे जुधे भने। त्यस्तो प्रकारको अवस्था चाहिँ यहाँ सिर्जना भएको देखिन्छ। र चाहिँ तपाईँको यो अरू पार्टीहरू जो ठुला पार्टी छन्, जस्तो काङ्ग्रेस भयो, मधेसीहरू भयो, तिनीहरू त त्यसै पनि चाहिँ तपाईँको इन्डो पेसिफिक लाइनतिरकै हुन्।
तर नेकपाभित्र चाहिँ तपाईँको अहिले शासनमा शक्तिशाली जुन समूह छ तिनीहरू इन्डो पेसिफिकको पक्षमा छन् र त्यसो भएको हुनाले यो अमेरिकनहरूले चाहिँ अलिकति चाहिँ चर्केर आएको पनि हुनसक्छ। तर यथार्थमा अमेरिकाले नेपालको, मेरो चाहिँ भनाइ चाहिँ के हो भन्दाखेरि नेपालको संवेदनशीलताले बुझिदिनुपर्छ र नेपालीहरूले हामीले पनि बुझ्नुपर्छ अमेरिकाको संवेदनशीलतालाई। अमेरिकाले यदि चाहिँ नि हामीलाई साँच्चै सघाउन चाहेको छ, साँच्चै सहयोग गर्न चाहेको छ भने अब हामीले के गर्ने, यसको बारेमा गम्भीर बहसहरू हुनुपर्छ। इन्डो पेसिफिक स्ट्राटेजी सैन्य गठबन्धन होइन भने कसरी होइन, यो कुरा नेपाली बुद्धिजीवी र जनताको बिचमा स्पष्ट हुनुपर्छ। बीआरआई त सैन्य गठबन्धन होइन, त्यो त विकासको लागि आएको छ, त्यो त चाहिँ नि आर्थिक सहयोगको लागि र यहाँको प्रगतिको लागि आएको छ भन्ने कुरो त त्यसमा त कुनै विवाद छैन। तर इन्डो पेसिफिक स्ट्राटेजी के हो त? त्यो अमेरिकाको सेक्युरिटी कन्सर्न त्यहाँ छ भनेर त एलिस वेल्सले पनि त त्यो ठाउँ ठाउँमा यो कुरा गर्नुभएको छ नि। त्यहाँ सिनेटमा उहाँले बोल्दाखेरि, हाउस अफ रिप्रेजेन्टेटिभमा उहाँले बोल्दाखेरि आफ्ना जुनमा उहाँले एउटा जुन जुन उसमा बोल्नुभएको छ त्यहाँ त सेक्युरिटी कन्सर्नको कुरा उठाउनु भएको छ। तर अर्को एउटा राम्रो पक्ष पनि छ त्यहाँ, अमेरिका पनि पेसिफिक ओसनको पल्लो भाग अमेरिका, वल्लो भाग एसिया पर्यो। उहाँले चाहिँ नि इन्डो पेसिफिक भनेर यहाँ जुन प्रकारको विश्व व्यापारको 70% भन्दा बढी क्षेत्र यो पेसिफिक ओसनले ओगट्छ भनेर उहाँले त्यो कुराहरू त्यहाँ कन्सर्न अमेरिकाको बढी हुन्छ, व्यावसायिक एउटा चाहिँ क्षेत्र नै के अरे व्यापारिक क्षेत्र तपाईँको चाहिँ सारा ट्रेड एन्ड ट्रेडको चाहिँ रुट चाहिँ त्यो पऱ्यो भनेर उनीहरू बढी संवेदनशील छौँ भनेर उनीहरू आएका छन्। तर सेक्युरिटी कन्सर्नको कुरा पनि उनीहरूले गरेका छन्। यसको अर्थ त्यसमा कसले तपाईँको चाहिँ नि कन्ट्रोल गर्ने भने जस्तो कुरा आएको छ। त्यसले गर्दाखेरि कतै त्यो सैन्य गठबन्धनै हो कि भन्ने कुरा चाहिँ तपाईँको देखा पर्छ। यो के हो त? सम्बन्धित एक्सपर्टले यो कुरा भन्नु पर्यो र यो कुरा भनिसकेपछि यदि त्यो सैन्य गठबन्धन हो भने नेपाल जस्तो तटस्थ परराष्ट्र नीति भएको, पञ्चशीलको आधारमा अगाडि बढ्ने, चीनलाई पनि नचिड्याउने, अमेरिकालाई पनि नचिड्याउने हाम्रो देशको नीति त्यो हो। हामीले हाम्रा बाध्यताहरू उनीहरूसँग प्रष्ट राख्नुपर्छ। हामीले चाहिँ अब अहिले आफू सत्तामा टिकिरहनलाई अमेरिकनको खुट्टा समात्ने, आफू सत्तामा जानलाई चाइनिजको खुट्टा समात्ने, यो कुरा चाहिँ वास्तवमा जुन अहिलेका शासकहरूले गरिरहेका छन् त्यो साह्रै तपाईँको चाहिँ एउटा चाहिँ नेपालको हाम्रो जुन परम्परागत परराष्ट्र नीति हो, हाम्रो जुन मित्रहरूसँगको सम्बन्ध हो, त्यसलाई घात गर्ने कुरा हो। त्यस्तो कामहरू हुनु हुँदैन। मेरो भनाइ चाहिँ त्यो हो।
वास्तवमा कैदी सर, यो पाटो एउटा तपसिलमा छँदैछ। यो नेपालको आन्तरिक मामला, चीन र शक्ति राष्ट्रहरूको टकरावले उत्पन्न गर्ने समस्या र हामीले अपनाउनु पर्ने सावधानी र संवेदनशीलता यो समग्र छलफलको विषय छँदैछ। तर सबै कुरा यो संवेदनशीलता अपनाउने भनेको त सरकारले होला नि त।
हो, सही
नेपालको सरकारले, सत्ता चलाउने दलले, आम नेपाली नागरिकलाई त्यो कुरा बुझाउने र त्यो कुराका निम्ति तयारी हुने र राष्ट्रिय नीति स्पष्ट गर्ने कुरा त राज्यको कुरा होला नि त।
हो।
तर यहाँ चाहिँ सत्ता टकरावको झिनाझम्टीमा एक आपसमै जे पायो त्यही बोल्ने र जता पायो त्यतै सल्किने, जता पायो त्यतैका घाटको पानी खाने जुन किसिमको रोग हाम्रा नेताहरूले लागेको छ नि, यो रोगको समाधान के हो भन्ने कुरा, यो रोग चाहिँ मुख्य समस्या हो कि होइन त यो विषय, यस्ता विषयहरूका लागि भन्ने कुरा क्या।
यो एकदम गम्भीर समस्या हो। यसले नेपालको विदेश नीतिलाई एकदम फितलो र
जस्तो हिजै मात्रै प्रचण्डले विराटनगरमा एउटा अभिव्यक्ति दिए, म चाहिँ के अरे ओरिजिनल माओवादी होइन भन्ने आफ्नै कुराले उनी विवादित भएका छन्, अहिले आलोचना भइरहेको छ।
हो
जब प्रधानमन्त्री बाहिर जान्छन्, विदेश भ्रमणमा निस्किन्छन्, तब प्रचण्ड यहाँ एउटा एउटा उपद्रव बोलिदिन्छन्। यो बोलेर बिग्रिएका हुन् कि प्रचण्डको के रणनीति अन्तर्गत यस्ता कुराहरू हुन्छन्? यो संवेदनशीलता किन देखिँदैन शासकहरूमा भन्ने कुरा आजको आम नागरिक र बुद्धिजीवीहरूको प्रश्न भयो कि यो।
संवेदनशीलता भन्दा पनि प्रचण्डले आफ्नो त्यो जुन अहिले जुन पार्टीमा उनी गएका छन् त्यो पार्टीमा उनलाई टेरोरिस्ट र यो चाहिँ नि अलिकति चाहिँ नि एन्टी चाहिँ नि इस्टाब्लिसमेन्ट, यो चाहिँ नि अलिकति चाहिँ नि यो विध्वंसकारीको रूपमा उनलाई प्रस्तुत गरिएपछि उनले म त्यो होइन, विध्वंसकारी त मोहन वैद्यहरू हो, नेत्र विक्रमहरू हो अथवा सिपी मैनालीहरू हो, म होइन।
हो, सिपी मैनालीहरू हो,
म चाहिँ पुष्पलालको चाहिँ चेला हुँ भनेर, मदन भण्डारी जस्तो हुँ भनेर उनले चाहिँ एकदम आफूलाई त्यो चाहिँ गोर्बाचेभको लाइनमा देखाउन खोजे।
चेला हुँ, मदन भण्डारी जस्तो हुँ भन्ने।
र त्यसको पछाडि उनको के हो भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय शक्तिहरूलाई उनले अलिकति चाहिँ नि म चाहिँ फरक लाइनको मान्छे हुँ, म चाहिँ वास्तवमा चाहिँ भित्र हृदयदेखि नै र सुरुको स्कुलिङै मेरो चाहिँ एकदम एउटा सामान्य जस्तो पुष्पलालले नेपालमा के माग्नुहुन्थ्यो भन्दाखेरि एउटा सार्वभौम संसदको कुरा गर्नुभएको थियो उहाँले। उहाँ चाहिँ नि राजतन्त्रको गणतन्त्रको पक्षमा उहाँले काम गर्नुभएको थिएन। उहाँले नेकपाभित्र पुष्पलाल, तुलसीलाल र केशरजङ रायमाझी चाहिँ र मनमोहन अधिकारी चाहिँ राजतन्त्रलाई चाहिँ नि सफ्ट कर्नरमा राख्ने नेताहरू हुन् र गणतन्त्रको पक्षमा जाने भनेको एउटा मात्र नेता त्यो मोहन विक्रम। त मोहन विक्रमको स्कुलिङ भनेको अलि मिलिट्यान्ट स्कुलिङ हो। उनले राजनीतिक समालोचना भन्ने एउटा किताब लेखेका थिए 2026 सालमा। त्यसमा पश्चिमतिरका अन्य अलिकति चाहिँ जो मिलिट्यान्ट टाइपका कम्युनिस्टहरू थिए र वास्तवमा कम्युनिस्ट पार्टीभित्र लाल कम्युनिस्ट पार्टी भन्ने त्यो गङ्गालाल श्रेष्ठ हलुवाईको त्यो लाइन सधैँ थियो, जसले पुष्पलाललाई दक्षिणपन्थी संसदवादी गद्दार भन्थ्यो र संसदवादी लाइन हो पुष्पलालको लाइन। म संसदवादी हुँ, म चाहिँ नि बहुदलीय जनवादीको नजिकको मित्र हुँ भनेर चाहिँ अहिले प्रचण्डले भन्न खोजेको देखिन्छ। र उनी चाहिँ त्यो लाल कम्युनिस्ट पार्टी जुन गङ्गाराम श्रेष्ठ हलुवाईको लाल कम्युनिस्ट पार्टी थियो नि, गङ्गालाल श्रेष्ठ हलुवाईको, र लाल कम्युनिस्ट पार्टी जस्तै त्यो चाहिँ नि पुरै टिस्टादेखि काँगडासम्मको सुगौली सन्धिमा खोसिएको नेपालको भूमि पनि मुक्त गर्नुपर्छ भनेर गङ्गालाल श्रेष्ठले कम्युनिस्ट पार्टीको स्थापना कालमा त्यो प्रस्ताव राख्दाखेरि पुष्पलालले भने कमरेडहरू रिसाउनुहुन्छ अथवा सिपिएम सिपिआईका कमरेड रिसाउनुहुन्छ भन्नुभयो उहाँले। त्यसको अर्थ के भयो भन्दाखेरि उनी इन्डियनहरूको दबावमा थिए, इन्डियन जस्तो संसदीय व्यवस्थाको पक्षमा थिए पुष्पलाल। तर यो चाहिँ एकदमै चाहिँ तपाईँको गङ्गालाल श्रेष्ठ त्यसको विरोधी थिए। पछि त्यो लाइनमा मोहन विक्रम आउनुभयो। मोहन विक्रमले चाहिँ बिचमा फेरि मोहन विक्रम अलिकति तपाईँको चाहिँ नि अलिकति फरक लाइनमा अलिकति जानुभयो र जो हतियार उठाउने लाइन हो नि त्यो उनका मित मोहन वैद्यले लिए। र मोहन वैद्य बिरामी भएपछि सिपी गजुरेल त्यहाँ जनरल सेक्रेटरी आउनु पर्थ्यो। त्यति बेला मेरो पत्रिकामा चाहिँ एउटा गजुरेलको बारेमा यो प्रचण्डहरूले नै कुनै त्यस्तो रिपोर्ट दिए जो रिपोर्ट मैले छापेँ, म नभएको बेला छापिएछ। त्यसले गर्दाखेरि सिपी गजुरेल हुन सकेनन्। अनि ठुला ठुला नेताहरूको भिडन्तमा एउटा सबभन्दा जुनियर 41 सालमा केन्द्रीय सदस्य भएको मान्छे यसलाई राखेपछि पछि हामी आफै आउन सक्छौँ भनेर सबैले यसलाई महासचिव बनाए। तर ऊ त भित्रबाट एकदम प्रि प्लान तरिकाले आएको मान्छे थियो प्रचण्ड। र प्रचण्डले चाहिँ त्यहाँ यसरी क्याप्चर गरिदियो कि तपाईँको चाहिँ नि ऊ त एकदम प्रचण्ड पथ बनाएर आए र प्रचण्ड पथ त लास्टमा कहाँ गएर टुङ्गियो त भन्दाखेरि अहिले रिङ्दै घुम्दै रुम्जाटार भने जस्तो फेरि पुष्पलाल पथमा किन गयो त भन्दाखेरि उनलाई त न्युरेमबर्ग ट्रायलमा तान्ने जस्तो खतरा उत्पन्न भयो नि। अहिले लेनिन विष्ट चाहिँ म दिनदिनै चाहिँ उहाँ लिएर जान्छु यिनीहरूलाई, यिनीहरूले चाहिँ हामीहरू केटाकेटीलाई चाहिँ सेनामा प्रयोग गरे र 17,000 मान्छे मारे भने लेनिन विष्ट मात्र हो र गङ्गामाया पनि त पत्रकार सम्मेलन गरेर म युरोप जान्छु, मानवाधिकार आयोग अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा यो मुद्दा उठाउँछु भनेर लागेकी छन् नि। यसले गर्दाखेरि त्यसबाट बच्नका लागि र वेस्टको पनि सपोर्ट लिनका लागि अब अहिले चाहिँ नि गएर मदुरोलाई, भेनेजुएलाका मदुरोलाई केपी ओलीले भेट्ने भए, यता यिनी चाहिँ नि
यसलाई शङ्का पलाइगयो, यिनलाई शङ्का पलाइगएको हो।
अब प्रचण्ड चाहिँ कतातिर जाने भए त फेरि चाहिँ श्रीमती लिएर अमेरिका उपचार गर्न जान सक्छन्। र यस्तो प्रकारको यो एउटा भनौँ न यो राजनीति, यिनीहरूको राजनीति कस्तो हो भने सत्ता स्वार्थका लागि कति बेला कसको तालमा नाच्ने, कति बेला कसलाई घुर्की देखाउने। र प्रचण्डले बिचमा घुर्की देखाएका थिए भेनेजुएला सेनेजुएला यस्तै चाइना साइना गरेर, त्यो घुर्की उनलाई चाहिँ एकदम काउन्टर प्रोडक्टिभ हो। त्यसले केपी ओली बलियो भएर गए पार्टीभित्र, त्यसले गर्दा प्रचण्डको पोजिसन एकदम कमजोर भएर गयो।
र त्यही बिचमा चाहिँ फेरि अब केपी ओली बलियो भएपछि केपी ओलीले पनि खेल त खेल्ने भए, उनले के गरे भने दुई चारवटा पुराना घटनाहरू अगाडि ल्याएर उनले ठ्याक्कै चाहिँ नि अब त्यो बिस्तारै मानवाधिकारका केसहरू, मानवाधिकार उल्लङ्घनका केसहरू खुल्दै गएपछि त त्यसमा त लास्टमा घाँटी त प्रचण्डको आउँछ नि त्यहाँ। अब अहिले चाहिँ यिनीहरूले के गरेका छन् अहिलेसम्म भन्दाखेरि यो सत्यनिरूपण आयोगै अब गठन गर्नुको औचित्य के रह्यो, जब यिनीहरू चाहिँ तपाईँको यस्ता यस्ता नचाहिँदा नचाहिँदा कामहरू गरिरहेका छन् र मान्छेहरूले हेर्नुहोस् त, पुलिस हेडक्वार्टरबाट अथवा गृह मन्त्रालयबाट तपाईँको कुमार पौडेललाई मार्नका लागि एउटा ग्रुप, एउटा ग्याङ पुलिस यहाँबाट पठाइएको भनेर मानवाधिकार आयोगका तपाईँको चाहिँ माननीय सदस्य देवेन्द्र पौडेलजीले सप्रमाण बोलिदिनु भयो टेलिभिजनमा, सार्वजनिक रूपमा सगरमाथा टेलिभिजनमा अस्ति गएको हप्ता बोल्नुभयो। यसको अर्थ के रहेछ त भन्दाखेरि अहिलेको आइजिपी सर्वेन्द्र खनाल भन्ने त्यो सुटेड साइडवाला मान्छे हो होइन। सर्वेन्द्र खनालदेखि लिएर रामबहादुर थापासम्म अब जेल जानुपर्ने हो कि होइन कुमार पौडेललाई मारेको अभियोगमा? ती तलका सिपाहीलाई मात्रै हालेर हुन्छ, तलका ती सही असहीलाई हालेर हुन्छ र हलदारलाई हालेर हुन्छ र? हलदारहरूलाई असहीहरूलाई गिरफ्तार गरिसकेको मान्छेलाई हातखुट्टा भाँचेर चाहिँ नौ नौवटा गोली हान्ने को भयो? त्यो अपराध कर्म गर्नका लागि उक्साउने को हो? त्यो त सर्वेन्द्र खनाल हो नि। त्यसैले सर्वेन्द्र खनाललाई सरल तरिकाले बिदा गरिनु हुँदैन, सर्वेन्द्र खनाललाई गिरफ्तार गरिनुपर्छ। होइन भने नेपाल अन्तर्राष्ट्रिय मानव आयोगको सदस्यबाट नेपाल बाहिरिन सक्छ। नेपालको अहिले जुन पोजिसन छ, नेपालमा एकदम चाहिँ नि न्याय दिइएको छ जनतालाई र एकदम चाहिँ नि मानवाधिकार चाहिँ उल्लङ्घन भएको छैन भनेर भन्ने हो भने त मानवाधिकार त उल्लङ्घन भएको त मानवाधिकार आयोगले भनिदियो नि। तपाईँको चाहिँ नि भ्रष्टाचार आर्थिक समितिले भनिराखेको छ, अर्थतन्त्र खतम भयो भनेर राष्ट्र ब्याङ्क बोलिराखेको छ, केपी ओलीले चाहिँ समृद्धि अगाडि बढिराखेको छ हावामा होइन। तपाईँ कहीँ जाउँ भने बाटै छैनन्, कहीँ जाउँ भने हवाईजहाजहरू त्यत्रो अर्बौँ रुपियाँ खर्च गरेर ल्याएका हवाईजहाज ग्राउन्डेड छन् र सारा अर्थतन्त्र तहस नहस छ, देश तहस नहस छ। कति बोल्ने हो, कति भन्ने हो, कति गाली गर्ने हो। मान्छेहरूले तैँले कहिले त बढ्ता बोलिस् भन्छन् मलाई। मैले के बढ्ता बोलेको छु? मैले त मलाई लाग्छ मैले यिनीहरूको जुन कुकृत्य छ नि, हेर्नुहोस् त कस्ता कस्ता क्रूर काम गरेका रहेछन्। प्रजातन्त्र, समाजवाद, तपाईँको चाहिँ गणतन्त्रका लागि आएका त नेता भनेका त कस्ता हुँदो रहेछन् भने चुनाव जित्नका लागि चाहिँ तपाईँको आफ्ना गोठमा बमका फ्याक्ट्री, त्यसपछि गएर चाहिँ तपाईँको त्यहाँ बम ब्लास्ट भयो, कोही निर्दोष मान्छे मरे, तपाईँको चाहिँ दर्जनौँ निर्दोष मान्छे मरेपछि अनि त्यो देख्नेलाई पनि बाटोमा आफ्नै पार्टीका समर्थकलाई तपाईँको बोरामा हालेर इट्टा भट्टामा जिउँदै खसाल्ने, खस्दाखेरि अड्क्यो भनेर बन्चरोले हानेर हातखुट्टा काटेर फाल्ने, यति निर्मम काम गरेर अनि मैले केही गरेकै छैन, यो राजनीतिक प्रतिशोध भयो भनेर अर्को फेरि पछाडिपट्टि चाहिँ नि त्यो तिनीहरूकै त्यो लुटेराहरूका पैसा खाएका दलालहरूको जुलुस निस्किराखेका छ। अचम्म लाग्दैन तपाईँलाई? कसरी यो मानवाधिकार आयोगको सदस्य बन्ने नेपाल? कहाँ छ मानवाधिकार यहाँ? तपाईँको चाहिँ नि न्याय खोजेर हिँडेकी रुक्साना भन्ने बुढी आइमाईलाई बन्दुकले गोली ठोकेर मारियो। राज्यले संरक्षण दियो त जनतालाई, राज्य पनि अपराधी हो। राज्य चाहिँ त तपाईँको त्यति बेलाको गृहमन्त्री, त्यति बेलाका चाहिँ त्यहाँ जिम्मेदार प्रहरी अधिकृत मात्रै होइनन्, सम्पूर्ण गणतन्त्र नै यो एउटा चाहिँ हत्यारा, यो चाहिँ मानवाधिकारको घोर उल्लङ्घन गर्ने एउटा फासिस्ट राज्य व्यवस्थाको रूपमा यो प्रमाणित भएको छ तपाईँको चाहिँ राजपुरको घटनाले। तिनीहरू चाहिँ ती माओवादी भन्दा पनि अझ क्रूर ग्याङ्स्टर त्यो चाहिँ शेख इद्रिसका तिनीहरूको राजनीति कसरी गर्दा रहेछ, नेपाली काङ्ग्रेसले कसरी राजनीति गर्दो रहेछ, नेपाली काङ्ग्रेसका मधेसका नेताहरू भनेका प्राय कस्ता रहेछन्, यो कुरा त घाम झैँ छर्लङ्ग भयो नि। यस्तो बेलामा नेपाली काङ्ग्रेसका केन्द्रीय सभापतिले माफी माग्नुपर्छ।
र ती अपराधीहरूलाई संरक्षण गर्ने, पैसा दिने र सारा पुलिस प्रशासनलाई तपाईँको चाहिँ होपलेस बनाउने त्यो जुन महामन्त्री चाहिँ तपाईँको चाहिँ त्यो के अरे कृष्ण सिटौला छ नि, त्यसलाई तुरुन्तै गिरफ्तार गर्नुपर्छ र त्यो जेलमा हुनुपर्छ। बाहिर वक्तव्य प्रसारण गरिराखेको छ त्यो अपराधीले। र त्यसैले गर्दाखेरि यो मिडियाहरूले पनि तपाईँको हेर्नुहोस् त, ठुला ठुला मिडियाहरू यहाँ चाहिँ साला राज्यबाट हामीले तिरेको ट्याक्सबाट सञ्चार मन्त्रालय सूचना विभागबाट पैसा लिइरहेका छन् अपराधीहरू। तिनीहरूले किन यो जनतामाथि भएको जुलुमको बारेमा लेख्दैनन्? आज सम्पूर्ण मिडिया सडकमा आउनुपर्छ कि पर्दैन? सम्पूर्ण मिडिया जनताको पक्षमा तिनै आज हेर्नुहोस् त, आफू चाहिँ 45 डिग्री घाममा चाहिँ त अरबमा काम गरेर चाहिँ पठाएको हाम्रा नेपाली युवाहरूको खुन पसिनाबाट आएको रेमिटेन्सले सञ्चालित भएको सेना कहाँ छ? कहाँ छन् ती कर्मचारीहरू? कहाँ छन् यिनीहरूको राज्य व्यवस्था? यिनीहरूले त्यो यसरी चाहिँ तपाईँको चाहिँ यो हामीलाई चाहिँ तपाईँको गरिब निमुखा जनतालाई तपाईँको चाहिँ जिउँदै जलाउने, जिउँदै मार्ने, अनि हामीले तिरेको ट्याक्सबाट सञ्चालित सङ्घ संस्थाहरू राज्यका चाहिँ विभिन्न अङ्गहरूले चाहिँ कुनै काम न जिम्मेदारी नलिने हो। यस्तो प्रकारको क्रूर चाहिँ जुन स्थिति यहाँ छ, यसले गर्दाखेरि नेपालको अन्तर्राष्ट्रिय छवि ध्वस्त भएको छ। केपी ओलीले नैतिकताको आधारमा जुन प्रकारले देशलाई अर्थतन्त्रमा तहस नहस गर्नुभएको छ, जुन प्रकारले नेपालको एउटा परराष्ट्र नीतिलाई उहाँले तहस नहस गर्नुभएको छ, जुन प्रकारले उहाँको सरकार प्रस्तुत भइरहेको छ देशका समस्याहरू समाधान गर्नेमा, देशको उन्नति प्रगतिमा, देशमा तपाईँको भ्रष्टाचार नियन्त्रण गर्नमा, देशमा अन्याय अत्याचारलाई नियन्त्रण गर्नमा उहाँ 100% यो कम्युनिस्टहरूको होइन, यो चाहिँ कुनै विदेशीहरूका भाडाका टट्टुहरूको सरकार हो जस्तो लाग्छ। यो कुनै चाहिँ तपाईँको यो अत्यन्तै क्रूर नाजी सरकारले पनि यति जनताप्रति राष्ट्रप्रति गैर जिम्मेदार थिएन। यो गैर जिम्मेदार विदेशीहरूलाई नागरिकता बेच्न आएको, विदेशीहरूलाई नदी नाला बेच्न आएको र नेपालको अर्थतन्त्रलाई तहस नहस पारेर नेपाल राष्ट्रलाई फेलियर बनाउन आएको, दिल्लीमा 12 बुँदेबाट आएको दलालहरूको सरकार, यसलाई अहिले नेपाली जनताले मेचीदेखि महाकाली मात्र होइन कि देश विदेशका युवाहरूले उठ्नुपर्छ र यो सरकारलाई तुरुन्तै अपदस्थ गरिहाल्नुपर्छ। यिनीहरू यी पार्टीहरूलाई सबलाई दण्डित गर्नुपर्छ जसले अपराध गरेका छन्। र पार्टीभित्र जुन देखा परेको छ नेपाली काङ्ग्रेसभित्र जस्तो नेपाल राष्ट्र हिन्दू राष्ट्र हुनुपर्छ भनेर तपाईँको चाहिँ बहुमत चाहिँ महासमितिका सदस्यहरूले भनेको कुरा शेरबहादुर देउवाले तुरुन्त लागू गर्नुपर्छ। होइन भने शेरबहादुर देउवालाई सभापतिबाट अपदस्थ गर्नुपर्छ। त्यो क्रिस्चियनहरूको एजेन्ट भएर बस्ने हो शेरबहादुर भने त्यसलाई अपदस्थ गर्नुपर्छ र त्यसलाई चाहिँ भ्रष्टाचारको अभियोगमा यी सब नेताहरूलाई जेल हाल्नुपर्छ। र जसले भ्रष्टाचार गरेको छैन, जसले निष्ठाको राजनीति गरेको छ, देशको लागि राजनीति गरेको छ, तिनीहरूलाई यहाँ वैकल्पिक शक्तिको रूपमा खडा गराउने काम हामीले गर्नुपर्दछ। होइन भने चाहिँ तपाईँको हिजोका दरबारको नाम आडमा यहाँ चाहिँ नि जुन प्रकारको विदेशी चलखेल गराउने र यस्तो प्रकारको नेपाललाई भाँडभैलोतिर उन्मुख गराउने जुन भूतपूर्व पञ्चहरू छन् र त्यसमध्ये केही त अहिले वर्तमानमा आएर यही व्यवस्थामा सांसद भएर यो देश भागशान्ति जय नेपालमा हात हाल्ने लुटेराहरू छन्, त्यस्ता वैकल्पिक शक्ति हुन सक्दैनन्। वैकल्पिक शक्ति हुनका लागि आस्थाको राजनीति गरेको, त्यागको राजनीति गरेको र जनताको पक्षमा खडा भएको, राष्ट्रको लागि चाहिँ नि तपाईँको चाहिँ नि आफ्नो जीवन अर्पण गरेको मान्छे चाहिन्छ। र कहिल्यै एकचोटि जेल नपरेका, कहिल्यै एकचोटि चाहिँ तपाईँको चाहिँ नि कुनै चाहिँ देशको लागि चाहिँ नि केही जनताको लागि दुःख कष्ट पाइरहेका जनताको पक्षमा कहिल्यै केही नबोल्ने अनि अचानक रातारात आएर यहाँ चाहिँ तपाईँ सेलिब्रेटी हुनेहरूले यो देशको वैकल्पिक नेतृत्व लिनुपर्छ भन्ने जुन सोच छ त्यो विवेकहीन मान्छेहरूको सोच हो। विवेकपूर्ण तरिकाले हामीले सोच्नुपर्छ। राष्ट्रप्रति हामी जिम्मेदार हुनुपर्छ। राष्ट्रप्रति हामीले चाहिँ अत्यन्त गम्भीर भएर सोच्नुपर्छ र सोच्ने मात्रै होइन, व्यक्तिले सोचेर केही हुँदैन, समूहगत रूपमा सामूहिक निर्णयहरू हामीले गर्नुपर्छ।
त्यसको लागि चाहिँ व्यापक जनस्तरमा तपाईँको चाहिँ नि एउटा चाहिँ छलफल, बहस र चाहिँ नि एउटा संवाद, एउटा राष्ट्रिय स्तरको संवादको स्थितिमा अब सबै राजनीतिक समूहहरू खडा हुनुपर्दछ। अन्यथा होइन भने देशको विकल्प या त तपाईँको कुनै एउटा अराजनीतिक जत्थाले कु गर्न सक्छ अथवा चाहिँ नि तपाईँको कुनै एउटा बन्दुकमा विश्वास गर्ने जत्थाले राज्य कब्जा गर्न सक्छ। होइन भने यी दुइटैको एउटा विकल्प नेपाली जनता स्वयं हुनुपर्दछ र शान्तिपूर्ण रूपमा यहाँ परिवर्तनको लागि आम नेपाली जनता जाग्नुपर्छ भन्ने मेरो चाहिँ धारणा रहेको छ।
वास्तवमा कैदीजी, यो बुद्धिजीवीहरूले, बौद्धिक व्यक्तित्वहरूले, तपाईँहरू जस्ता देशभक्त नागरिकहरूले, सचेत मान्छेहरूले यो आवाज उठाइराख्नु भएको छ र विकल्पमा यस्तो हुनुपर्छ भनेर जनतालाई हरेक पटक आफ्नो अभिव्यक्तिहरूमा अपिल गरिराख्नु भएको छ। तर जनता सरकारप्रति, अहिलेको काम कारबाहीप्रति, समग्र प्रक्रियाप्रति अत्यन्त असन्तुष्ट छन्, यो कुरा सत्य हो। तपाईँहरूले यो कुरा बुझाइराख्नु भएको छ, यो पनि सत्य हो। यसरी खरो रूपमा सकि नसकी बोलिराख्नु भएको छ, तर सबैतिर असन्तुष्टि हुँदा र तपाईँहरूले यति अपिल गरिरहँदा पनि जमिन चाहिँ यति उर्वर ढङ्गले परिवर्तनका निम्ति अनुकूल हुँदा हुँदै पनि खै तपाईँहरूले त यो अभिव्यक्तिले खासै जनतालाई बेउजाएको या जनता चाहिँ त्यो उभारमा आएको त देखिँदैन।
त्यो यस्तो छ, मलाई के लाग्थ्यो भने अब यो 71-72 सालतिर सडकमा कार्यक्रम गर्दाखेरि यो राजनीतिक रूपमा अलि स्वतन्त्र चिन्तन भएका मान्छेले कार्यक्रम गर्दाखेरि 8-10 जना मान्छे पनि आउँदैन थिए। जनतामा त कुनै चासो हुँदैन थियो। देशको बारेमा बोल्नेहरूलाई त महेन्द्रीय राष्ट्रवादका हिमायती अथवा दरबारबाट पैसा ल्याएर आएका भन्थे, हामीहरूलाई बोल्न दिँदैन थिए, हाम्रो कुरा कोही सुन्दैन थियो। अहिले त्यो स्थिति छैन। अहिले मैले के देखेँ भने दलहरूभित्र पनि धेरै ठुलो उथलपुथल। अहिले हामीले उठाउने मुद्दा संसदभित्र पनि बडे बडे लिडरहरूले उठाइरहेका छन् र धेरैजसो पार्टीभित्र, अहिले मैले नेपाली काङ्ग्रेस भने यो देशको सबभन्दा जेठो पार्टी नेपाली काङ्ग्रेस, त्यहाँभित्र हिन्दू राष्ट्र माग्नेहरूको स्पष्ट महासमितिको महाधिवेशनमा स्पष्ट बहुमत देखियो र एउटा हिजोको अवस्थामा हामी छैनौँ। माओवादीभित्र, एमालेभित्र, तपाईँको अहिलेको नेकपाभित्र एक प्रकारको चाहिँ तपाईँको के छ भन्दाखेरि हिजोको जस्तो चेत छैन। वामपन्थी बुद्धिजीवीहरू आज तपाईँको चाहिँ राष्ट्रको भाषा बोल्न फेरि सुरु गरिरहेका छन्। अहिले चाहिँ तपाईँको जनस्तरमा पनि व्यापक चाहिँ तपाईँको चेतना विस्तार भएको छ। अहिले मलाई हजारौँ फोनहरू आउँछन्, अत्यन्त बढी सम्पर्क भइरहेको छ। म कहीँ जाउँ, मेरो लागि चाहिँ नि के चाहिन्छ, मसँग एक रुपियाँ खल्तीमा चाहिँदैन मलाई। उनीहरूले चाहिँ देश विदेशबाट हामी तपाईँलाई के सहयोग गरौँ भनेर भन्छ। मैले आजसम्म कसैसँग एक रुपियाँ लिएको छैन, तर सहयोग गर्नलाई तत्पर हुन्छन्। म अमेरिका जाँदा त मलाई धेरै, म हवाईजहाजको टिकट ऊ जसले पनि म हालिदिन्छु भनेर चाहिँ ठाउँ ठाउँबाट नेपाली युवाहरूले भने र हिजोको जस्तो अवस्था छैन। आज मैले रत्नपार्कमा तपाईँको चाहिँ नि बिना कुर्सी टेबल, बिना कुनै योजना एउटा माइक लिएर म त्यहाँ खडा भएँ भने हजारौँ मान्छेहरू आउँछन्। आज चाहिँ तपाईँको हिजो अस्ति म एउटा सभामा गएको थिएँ, त्यहाँ ठुला ठुला सैनिक अधिकृतहरू, भूपू सैनिक अधिकृतहरू, तपाईँको चाहिँ नि सारा ठुला ठुला प्रोफेसरहरू, ठुला ठुला बुद्धिजीवीहरू र कैयौँ अभियन्ताहरू त्यहाँ मैले त्यो सभामा देखेँ। र यसरी चाहिँ हिजोको जस्तो अवस्था अहिले छैन। म यहाँबाट कर्णाली अञ्चल जाँदा पनि तपाईँ मान्छेहरू मलाई देख्यो भने डराउँथे पहिले पहिले, र काङ्ग्रेसले, एमाले, माओवादीहरूले कहीँ हामीलाई पछि दुःख दिन्छन् यसमा बोल्यो भने भनेर पञ्चायतकालमा म कुनै आफ्ना इष्टमित्र दाजुभाइ कहाँ जान्न थिएँ, होटेलमा बस्थेँ। किनभने उनीहरू कहाँ गएर म बसेँ भने पछाडि उनीहरूलाई चाहिँ पञ्चहरूले मुद्दा लगाइदिन्थे। त्यसैले गर्दा म अहिले पछिल्लो कालमा जब म यो भर्खर भर्खर यो यिनीहरूको यो क्रिस्चियनहरूको व्यवस्था आएको बेलामा म गाउँतिर जाँदाखेरि मेरो नातागोता गाउँमा जानै नहुने वातावरण थियो। अहिले म सबैका घरमा, अहिले सबैले मलाई स्वागत गरे र जहाँ पनि जान सक्छु म। अहिले हिजोको जस्तो मान्छेहरूको मनमा यो व्यवस्थाको आतङ्क, यो व्यवस्थाका नेताहरूको जुन प्रकारको दबाब दबदबा थियो नि, त्यो समाप्त भइसक्यो। यी नेताहरू नाङ्गिसके, यिनीहरू भ्रष्टाचारी हुन् भन्ने कुरो भित्रैबाट त्यो कुरा चाहिँ एक्सपोज भयो। र म हेर्नुहोस् त, लेखा समितिले एक्सपोज गरेन व्हाइट बडीमा, होइन? लेखा समितिले नै एक्सपोज गरेपछि राष्ट्र ब्याङ्कले देशको अर्थतन्त्र चाहिँ तपाईँको विदेशी मौजदात तपाईँको 8 महिनाभन्दा बढीलाई छैन भनेर राष्ट्र ब्याङ्कले भने हो नि। तपाईँ हेर्नुहोस् त, त्यो सुखदेव खत्री जस्ता महालेखा परीक्षक भइसकेको संवैधानिक आयोगको त्यत्रो ठुलो चाहिँ पदमा पुगेका मान्छेहरू पनि भ्रष्टाचार भयो। प्रधानमन्त्रीले नै 3 खर्बभन्दा बढी भ्रष्टाचार गर्नुभयो भनेर उनीहरू आइदिए। अब तपाईँको हेर्नुहोस् त, कतरा कतरा तपाईँको कतरा कतरा सचिवहरू आए, धेरै प्रकारका व्यक्तित्वहरू अहिले चाहिँ तपाईँको सडकमा आएका छन्। हिजोको जस्तो अवस्था छैन। हामी चाहिँ जुन प्रकारको एउटा चाहिँ नि विदेशी माइक्रो म्यानेजमेन्टको जुन एउटा चाहिँ नि ढक्कन लगाउने यिनीहरू सफल भएर त्यहाँ बसेर लुटिरहेका थिए नि भित्र बसेर, त्यो ढक्कन हामीले तपाईँको भत्काइसक्यौँ। अहिले म एक्लो छैन, अहिले म चाहिँ तपाईँको मलाई लाग्छ मेरा पछाडि हजारौँ लाखौँ युवाहरू छन् र मैले त्यसै आह्वान हावामा गरेको होइन। मलाई चाहिँ यस्तो बोल, तपाईँले यो कुरा उठाउनुपर्छ, तपाईँले सही कुरा बोल्नुभयो, तपाईँलाई हाम्रो समर्थन छ भनेर तपाईँ हेर्नुहोस्, मेरो फेसबुकमा जसले पनि भिजिट गर्न सक्छ। मैले चिन्दै नचिनेका, थाहै नपाएका हजारौँ युवाहरू म ठिक गरिस् भनेर आइरहेका हुन्छन् र मेरो अनेक प्रशंसा गरिरहेका हुन्छन् उनीहरूले। र यस्तो प्रकारको मेरो मात्रै होइन, अरू पनि छन् होइन। तपाईँले देख्नु भएको छ प्राध्यापक सुरेन्द्र केसी जस्ता मान्छेहरू छन्। उनी त म के अरे पाकिस्तानको प्रधानमन्त्री छ नि अहिलेको इमरान खान हुँ म, मलाई समर्थन गर, म प्रधानमन्त्री हुन्छु भनेर भन्नुहुन्छ उहाँले। र उहाँहरू जस्तो मान्छेलाई यदि जनताले साथ दिन्छन् भन्ने मलाई पुरा विश्वास छ। मलाई त त्यहाँ प्रधानमन्त्री त हुनका लागि राजनीति गर्नु छैन, तर सुरेन्द्र केसीले त म प्रधानमन्त्री हुन्छु भनेर आइसके नि। यदि नेपालको ब्युरोक्रेसीले, नेपालका सैनिकहरूले, नेपालका सुरक्षा अङ्गहरूले र नेपालका जनसमुदायहरूले, नेपालका मजदुर किसानहरू, बुद्धिजीवीहरू सबले सुरेन्द्र केसीलाई प्रधानमन्त्री बनाउँछन् भने त्यसमा बनाइदिए हुन्छ। उनलाई पनि हेरौँ न उनले के गर्दो रहेछन्। अब उनी पनि केपी ओली जस्तै हुने हुन् कि त्यो चाहिँ भविष्यले बताउला। अहिले त उनले म सच्चा दिलले काम गर्छु, उनीसँग कमसेकम इन्फर्मेसन छ, उनी चाहिँ म केही गर्न सक्छु भन्छन्। र त्यसो भएको हुनाले उनले यो देशकै प्रधानमन्त्री भएर म चलाउँछु भनेपछि त्यसरी चाहिँ नि त्यत्रो आत्मविश्वासका साथमा कैयौँ अरू युवाहरू पनि आएका छन् र त्यस्ता मान्छेहरूले गर्छन् भने गरून्। र चाहिँ तपाईँको म चाहिँ खालि के चाहन्छु भन्दाखेरि म आन्दोलनबाट आएको मान्छे हुँ। मैले चाहिँ तपाईँको सिक्किम इन्डियाले खाँदाखेरि 1.5 लाख विद्यार्थीको जुलुस लगेर भारतीय दूतावास घेर्न गएको मान्छे हुँ। 31-32 को 6 महिना लामो विद्यार्थी आन्दोलनलाई म लगायत अब तपाईँको मेरा दाई थिए तिनी तपाईँको वामदेव शर्मा भन्ने दाङ भमेकेका र अर्को चाहिँ नि हाम्रो भाइ साथी थियो सुभाष नेवाङ, अरू बलराम बास्कोटा, कमान सिंह लामा, यिनीहरू कैयौँ नेताहरू मेरा पछाडि थिए र हामीले सरकारलाई तपाईँको चाहिँ घुँडा टेकाउने अवस्थामा पुर्यायौँ। र त्यस्ता ठुला ठुला नेताहरू थिए मसँग त्यति बेला, युवा नेतृत्व हाम्रो हातमा थियो। र त्यस्तो त्यस्तो आन्दोलन 35-36 को आन्दोलनमा पनि हामीले कसरी गऱ्यौँ त्यो मेरो अनुभवले भन्छ। 32-42मा कसरी सत्याग्रहमा भूमिका खेलियो, 46मा कसरी प्रेसलाई मोबिलाइज गरियो, यसरी चाहिँ लगातार चाहिँ तपाईँको आन्दोलन, लगातार आन्दोलन र माओवादीलाई कसरी चाहिँ नि जनयुद्धलाई सघाइयो, यी सारा कुराहरू चाहिँ तपाईँको ती सबै गर्दै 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 जाँदाखेरि अहिले चाहिँ आउँदाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि फेरि पनि नेपाली जनता उठ्नुपर्ने, नेपाली जनताले राष्ट्रको लागि, राष्ट्रको सभ्यता संस्कृति बचाउनको लागि, राष्ट्रको अस्तित्व बचाउनका लागि एउटा नेपाली जनसमुदाय, नेपाली युवाहरू फेरि जाग्नुपर्ने र फेरि एउटा चाहिँ फाइनल हामीले चाहिँ अन्तिम सङ्घर्ष गर्नुपर्ने अवस्था सिर्जना भएको छ।
कैदीजी, यो कुरा भन्दै गर्दा हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब त्यसरी जनता फेरि उठ्छन् र यो समग्र व्यथितिका विरुद्ध अर्को विकल्प चाहिँ जनताले दिन्छन्, त्यो।
जनताका बीचबाटै त्यो विकल्प तयार हुन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
होइन, आजसम्म जति विकल्प आयो, राजा धेरै बलिया थिए, राजाको शासन बलियो थियो र धेरै ठुलो जनआस्था पनि थियो राजाप्रति, तर राजामाथि अन्तर्राष्ट्रिय दबाब थियो र त्यति बेला तपाईँको चाहिँ अन्तर्राष्ट्रिय शक्ति नै लिएर राजाको विरुद्ध दलहरू आए र ती दलहरूले पछि ती दलहरूलाई उनीहरूले एउटा आफ्नो केप्ट जस्तो बनाए र युज गरे। त्यसले गर्दाखेरि दलहरू फेल खाए। अब दलहरू बिना, अब अन्तर्राष्ट्रिय शक्तिको सहयोग बिना नेपाली जनता उठ्नु पर्यो। एकचोटि नेपाली जनताले आफ्नो भाग्यको फैसला आफै गर्नु पर्यो र त्यस्तो प्रकारको आन्दोलनलाई, नेपाली जनताको आन्दोलनलाई यदि नेपाली माटोप्रति यदि भक्ति छ भने सेना र सुरक्षाकर्मीहरू र अरू प्रशासनिक क्षेत्रले र अरू विद्यार्थी, युवा बुद्धिजीवीहरू र अनेक सेक्टरले, मजदुर किसानले ती जनतालाई साथ दिनु पर्यो। त्यसरी चाहिँ नि शिक्षकहरूले साथ दिनु पर्यो, तपाईँहरू जस्ता बुद्धिजीवी पत्रकारहरूले साथ दिनु पर्यो। र मलाई लाग्छ नेपाली जनताको एउटा देशभक्तिपूर्ण राष्ट्रिय जनआन्दोलन जुन हामीले परिकल्पना गरिरहेका छौँ, त्यस्तो जनआन्दोलन बिना अहिले विदेशीहरूका भाडाका टट्टुहरू जुन नेपाल राष्ट्रलाई चाहिँ तहस नहस गरिरहेका छन्, नेपाल राष्ट्रलाई नै फेलियर गराउने र नेपाललाई सिक्किम अथवा फिजी बनाउने काम गरिरहेका छन्, यिनीहरूबाट यो राष्ट्रलाई मुक्ति दिलाउनका लागि योभन्दा अर्को कुनै विकल्प छैन। यदि जनताले साथमा आएनन्, यदि जनता सानातिना लोभ मोहमा फँसिरहे, यदि युवा बुद्धिजीवीहरू पनि त्यसरी कुनै न कुनै पार्टीको झोले भइरह्यो भने यहाँ चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि एउटा फेरि जनयुद्ध सुरु हुन सक्छ। नेत्र विक्रमहरू, मोहन वैद्यहरू अथवा अरू त्यस्ता प्रकारका चाहिँ नि शक्तिहरू चाहिँ अगाडि आउन सक्छन्। तिनीहरूलाई कुनै विदेशीले पनि चाहिँ तपाईँको बन्दुक बोकाइदिए भने त यहाँ त फेरि देश त चाहिँ तपाईँ गृहयुद्धमा जाने भयो, विदेशी सेना पनि आउन सक्छ। पहिले त सेना नआएर मानवाधिकारको नाममा केही सङ्गठनहरू विदेशीका आए, तिनीहरूले धेरै चलखेल गरे। अब विदेशी सेना आउन सक्छ, त्यो नेपालको राष्ट्रिय अस्तित्वलाई त्यसले गम्भीर चुनौती पनि दिन सक्छ। त्यसैले त्योभन्दा अगाडि नै हामी बाध्य छौँ यस्तो प्रकारको आन्दोलन गर्न। नेपाली जनताले यो आन्दोलनमा सहमति जनाएनन्, यो आन्दोलनमा सहभागी भएनन् र कायम गर्न सकेनन् भने यो राष्ट्रको अस्तित्व तपाईँ खतरामा पर्नेछ। त्यो म भन्दिनँ कि यो राष्ट्र रहने छैन। यो राष्ट्रलाई जस जसले आँखा तरेको छ तिनीहरूलाई हाम्रा देवी देउता, हाम्रो मस्टोले जहिले पनि उनीहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि उल्टो उनीहरूलाई दण्डित गर्ने गरेको छ। त्यो त आफ्नो ठाउँमा छँदैछ। अङ्ग्रेजहरू पनि यहीँ पतन भए, मुसलमानहरू यहीँ पतन भए। त्योभन्दा अगाडिका जति विदेशी आतङ्ककारीहरू आएका थिए, विदेशी आक्रमणकारीहरू आएका थिए, जसले नेपाल ताक्यो त्यो त्यही समाप्त भयो। योभन्दा अगाडिको परिस्थिति त्यो हो। अहिले पनि नेपाललाई कसैले ताक्छ भने त्यो चाहिँ समाप्त हुन्छ भन्ने मेरो चाहिँ भित्री आस्थाले त्यसो भन्छ। तर त्यही आस्था एउटा चाहिँ नि को भरमा त हामीले रहनु भएन। त्यसैले व्यवहारिक रूपमा पनि आन्दोलन गर्नु पर्यो, नेपाली जनता उठ्नु पर्यो, नेपाली जनताले एउटा चाहिँ नि यो प्रकारको आन्दोलनको लागि तयारी गर्नु पर्यो भन्ने मेरो माग छ।
आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीमा पछिल्लो समय विकास भइरहेको घटनाक्रम प्रति हामीले समीक्षा गरेका छौँ। मानवाधिकार, स्वतन्त्रता, लोकतन्त्र, दण्डहीनता यी समग्र विषयहरूमा मुलुक किन गिजलिरहेको छ र जनताले आशा गरेको सुशासन किन प्राप्त गर्न सकिरहेका छैनन् र सरकार कस्तो बाटो हिँडिरहेको छ र यो समग्र विकृति र विसङ्गति विरुद्ध मुलुकलाई सही दिशा दिन आम नागरिकको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा हामीले केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले गहन विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै अमूल्य समय दिनुभयो र यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका निम्ति यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
एभरेस्ट टेलिभिजन र हाम्रो पत्रकार भाइ ज्योति किरण र फोटोग्राफर भाइ दीप केसीलाई म धन्यवाद दिन चाहन्छु। जय गोरख।